नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। आज चाहिँ हामीहरू बोजू र म उठेर मुखसुख धोयो, अनि त्यहाँदेखि म किचनमा गएँ है। अनि बोजूलाई चाहिँ सिटिङ रुममा राखिराखेँ। अनि त्यहाँदेखि चिया बनाएर ल्याउँछु भनेर बोजूलाई भनेँ। अनि म चिया बनाउनु थालेँ। 7 बजिसकेको थियो। अनि चियाहरू बनाएँ। त्यहाँदेखि बोजू र मैले खायौँ। अनि सबै रेडी भएर जानुलाई अब फेरि क्लब जानुपर्छ हामीहरू आज पनि। अनि उसलाई तयारम्यारीहरू गरिदिएँ। अनि म पनि रेडी भएँ है। अन्त गाडीहरू आउनु आँट्यो अब। 8:30मा गाडी आउँछ। अनि म हेर्दै थिएँ गाडी आएको बाटो। अनि सुन्तला पनि पुरा पाकेछ, जति झऱ्यो है। के गर्नु अब, खाने मान्छे पनि छैन। अनि वेदर पनि पुरा गरम छ आज। अनि गाडी आयो, गाडीमा जाँदै गरेको भित्र इन्ट्री भयो। बोजूहरूलाई पसाइहालेको थिएँ पहिल्यै। अन्त त्यहाँदेखि गेट लक गरेर पसेँ म पनि। अनि ब्रेकफास्ट सुरु भयो। अनि आज चाहिँ हाम्रो नेपाली भाइ, अर्को सानो भाइ आउने हो, अनि ऊ आयो। अनि बाजेहरूलाई ब्रेकफास्ट खुवाउँदै गर्दा एकछिन बात गऱ्यौँ हामीहरू भाइ र म। अनि त्यहाँ फिलिपिन साथीहरू पनि थुप्रो थियो। अनि भाइको बाजे पनि त्यहीँनिर। अनि खानाहरू खायो। त्यहाँदेखि चाहिँ पुरिममा अस्ति फेस्टिभलमा युज गरेको चिजबिजहरू चाहिँ त्यो स्टाफले राख्नु भनेर भन्यो कि, अन्त बाहिर मैले लगाउँदै सबै पट्याएर राखेँ नि है हाँस्दै। अनि भाइले पनि क्यापहरू लगाउँदै हाँस्दै पट्याएर सबै क्यापहरू एक ठाउँमा, त्यहाँदेखि उयोहरू अलिक अलिक अर्को अर्कोहरू एक ठाउँमा, त्यहाँदेखि जामाहरू एक ठाउँमा, मास्कहरू एक ठाउँमा पारेर, त्यहाँदेखि त्यस्तो के के यस्तो बत्नीहरू, छिङछिङ बत्नीहरू यस्तो एक ठाउँमा है। थाक थाक थियो नि त, कति कतिवटा प्लास्टिकमा, त्यहाँदेखि सबै पट्याएर राख्यो है। अनि त्यहाँदेखि भाइले पनि हेल्प गर्यो। खासमा चाहिँ मलाई भनेको थियो, तर भाइले पनि आएर सघाइदियो होइन। एउटा सेपरेट रुम छ नि त यतापट्टि, त्यहाँदेखि सबै कति आधी घन्टा जस्तो टाइम लाग्यो है, छिटो छिटो गरेर पट्याएँ मैले। त्यहाँदेखि त्यति गरेर चाहिँ भोक लाग्यो, त्यहाँदेखि भाइले मोमो ल्याएको छ, खायौँ। अनि त्यहाँदेखि बाजेहरूले त्यहाँ बसिरहेको थियो, घाम पनि पुरा लागिरहेको थियो बाहिर। त्यहाँदेखि एकछिन बसेँ, सबै एक्सर्साइजहरू गरेर, बोजूहरू सबै गरेर अब डिनरको टाइम भयो है। अनि डिनर खानुलाई सबै रेडी भयो। अनि भाइको बाजेलाई चाहिँ पुरा त्यो एसीको चिसो डाइरेक्ट आएर चाहिँ उयो चिसो भइरहेको थियो। अनि टोपी थियो, अनि टोपी लगाइदिएँ मैले। अनि भाइहरू त्यहाँ बसिरहेको थियो। भाइ चाहिँ पुरा डराउँछ नि त बाजेसँग नयाँ नयाँ भएर, भाषाको प्रब्लम भएर भाषा बुझ्दैन भाइले। अनि त्यहाँदेखि पुरा डराउँछ नि त। अन्त मैले लगाइदिएको, अनि बाजेले ओके भनेर लगायो। त्यहाँदेखि फेरि अनि फिलिपिन साथीसँग बात मार्दै त्यहाँदेखि हामीहरू उयो गऱ्यो, कामहरू गऱ्यो है यताउता। गरम थियो, बाहिर साहिर जाने काम पनि थिएन। अन्त त्यत्तिकै बसिरह्यो। त्यहाँदेखि त्यत्तिकै त्यहाँनिर खानाहरू दिँदै अनि उसले चाहिँ, रेबिकाले चाहिँ रोटी बाँड्दै आयो। अर्को साथीले चाहिँ ब्रेडहरू को कोले खान्छ, ब्रेडहरू बाँड्दै बाँड्दै आयो। अनि मैले पनि हेल्प गरेँ कतिवटा के केहरूमा त्यहाँनिर। अनि त्यहाँदेखि मेरो चाहिँ यहाँ वाटर हिटर बिग्रिरहेको थियो, त्यो बनाउनु गएँ। अनि त्यहाँदेखि किन्नु गएँ। त्यहाँदेखि किनेर आएर चाहिँ पुरा गरम थियो, छाता ओढेर आएँ। किन्नु गएँ, फेरि फर्केर आइहालेँ छिट्टै। नजिकमै थियो नि त दोकान, 10-15 मिनटको बाटोमा। अनि ल्याएँ वाटर हिटर 50 सेकेलमा। महँगो दामको पहिला ल्याएको, कति पनि राम्रै भएन, के भयो भयो, फेरि सस्तै दामको ल्याएको 50 सेकेलको। 3 सालहरू चाहिँ खप्यो पहिलाको, अनि फेरि यो चाहिँ नयाँ ल्याएको। पुरा गरम थियो, कति गरम थियो आज त। बाजे बोजूहरू चाहिँ भित्रै थियो। अनि फेरि गाडी आयो हामीलाई ल्याउनु, अनि घर आयौँ। अनि एकजना साथीको चाहिँ बाटोमै बाजे झर्छ नि त हो, अनि उसलाई यसरी झार्यो, उसले चाहिँ पर्खिरहेको थियो त्यहाँनिर। अनि बाजेलाई वकरमा हालेर लग्यो। अन्त हामी घरमा, हामी पनि आइपुग्यो घरमा। अनि बोजूलाई त्यहाँ राखेर चाहिँ म दैलो खोल्छु नि त सधैँ। त्यहाँदेखि मेरो ब्यागमा चाबी थियो, अनि त्यहाँदेखि दैलो खोलेँ, त्यहाँदेखि चाहिँ चाबीले। अनि बोजूले त्यहाँदेखि ओके म पनि जान्छु भित्र भन्यो। त्यहाँदेखि बोजूलाई ल्याएर आएँ हातमा समाएर। अनि त्यहाँदेखि चाहिँ बोजू भित्र पस्यो। अनि हामी दुईजना चाहिँ त्यहाँदेखि बोजू र म घुम्नु जाने भनेर त्यहाँदेखि एक डेढ घन्टा बादमा घुम्नु गएको। बोजूलाई पनि लग्यो अरे। अन्त घुम्दै घुम्दै गयो है। आजकल त निकै दिन पनि लम्बिएको छ है, घाम लागिरहेको थियो, 5:30 भइरहेको थियो हो।
त्यहाँदेखि गयौँ दुईजना, व्हिल चेयरमा हाली लगेँ मैले बोजूलाई। त्यहाँदेखि तल न फुलहरू पुरा फुलेको छ नि त। अन्त त्यहाँदेखि बोजूलाई पनि बोलाउँदै बोलाउँदै, जिस्काउँदै जिस्काउँदै लगेँ बात गर्दै। अन्त उसलाई पनि, ऊ पनि बोल्दै गीत गाउँदै हिँड्छ मसँग। त्यहाँदेखि सुकिरहेको एउटा बोट, त्यहाँदेखि यस्तो कस्तो राम्रो बटल ब्रस फुलेछ। त्यहाँदेखि यसलाई पनि कति हेरेर इन्जोय गऱ्यौँ है हामीले, तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोस्। अनि त्यहाँदेखि कति राम्रो थियो हरियो बोट पनि है, पानी पनि खोइ कहाँबाट लाउँछ यो रुखलाई, के साह्रो फुलेको है। भर्खर स्टार्ट भएको रहेछ पुरा, कोपिलाहरू चाहिँ थुप्रो थियो। भगवान् के राम्रो, म त कति इन्जोय गरेँ त्यहाँनिर है। त्यहाँदेखि बोजूले पनि कस्तो मन पऱ्यो भन्यो। त्यहाँदेखि हामी त चट्टै गयो, त्यहाँदेखि बाटै बाटो भएर गयो, त्यो बिल्डिङको चेपचेप भएर। अनि त्यहाँदेखि बोजू चाहिँ क्यामेरा बोकिदियो बोजूले चाहिँ, त्यहाँदेखि उसले समायो। त्यहाँदेखि दुईजना गयौँ व्हिल चेयरमा। त्यहाँदेखि ऊ पनि खुसी भएर हाँस्दै हाँस्दै, फकाउँदै फकाउँदै, भुलाउँदै भुलाउँदै लगेँ बोजूलाई। अनि त्यहाँदेखि ऊ पनि खुसी भएर हाँस्दै हाँस्दै त्यहाँदेखि दुईजना गयौँ है। अनि गएर चाहिँ त्यहाँदेखि कति दिन भयो मलाई किन बाहिर ननिकालेको भन्दै थियो। बोजूलाई त कस्तो रुगामार्गीहरू लागिरहेछ, 2-3 हप्ता भइसक्यो, हामी त घुम्नु पनि निस्केको छैन है। त्यहाँदेखि फुलहरू कति फुलेको, के राम्रो, तपाईँहरूले पनि इन्जोय गर्नुहोस् है साथीहरू, कस्तो राम्रो छ नि। हाम्रो घरदेखि दुईवटा स्ट्रिटदेखि पल्लोपट्टि हो कि, नजिकै 5 मिनटमा पुगिहाल्छ। यति राम्रो फुल फुलेको है, म त वर्षैपिच्छे यो फुल मिस गर्छु। योपालि पनि जस्तो गरम महिना सुरु भएछ मध्याहमा, अब चाहिँ फुल झर्नु आँट्यो। अब चाहिँ निकै अस्ति 15 दिन अगाडिदेखि फुलेको। अनि अस्ति पनि गएको थिएँ, गाडीमा गएको, तर अस्ति चाहिँ त्यो उयो क्लबको गाडीमा। अनि आज चाहिँ हिँडेर गएको बोजू र म, त्यस्तो मन परिरहेको थियो नि त। अरू सधैँ रातोहरू पनि हुन्छ, पहेँलोहरू पनि हुन्छ, सिजन अनुसार फुल्छ है। बाटोमा कत्रो कत्रो रुखले कति फुलेर झरेर भुइँतिर भइरहेको थियो। कस्तो इन्जोय गऱ्यो हामी त घुम्दै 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 बोजू र म है। बोजूले पनि मलाई कति पर्खिबस्यो है। त्यहाँदेखि उसलाई पनि मैले फुलहरू टिपेर दिएँ हो। अन्त हामीहरू फुलहरू खेल्यो पुरा, बाटो बाटो फुलै फुल, भगवान्को उयो जस्तै लाग्यो मलाई त, स्वर्ग जस्तै लाग्यो। त्यहाँदेखि चाहिँ यति फुलहरू पनि टिपेँ है, कति सुकेर पनि गएको रहेछ। अस्ति त झन् बेसी थिएछ, अहिले अलिक फुल झरिसकेको थियो हो। अस्ति झन् कति मजा हुन्थ्यो नि, हाम्रो बोजूलाई मार्गी लागेर मैले जानै पाइनँ। अनि त्यहाँदेखि बोजूलाई पनि त्यहाँदेखि सुनाउँदै फकाउँदै ल्याएँ। त्यहाँदेखि पुरा दुईजना, त्यहाँदेखि ऊ पनि खुसी भइरहेको थियो। अन्त उसलाई पनि मजा लाग्छ नि त बाहिर निस्केर घुम्नु, घरभित्र बस्नु सक्दिनँ 24 घन्टा दैलो थुनेर भन्छ नि त बोजूले पनि। अन्त बाहिर गयो भने चाहिँ उयो गर्नु सास लिन्छु भन्छ नि त बोजूले। अन्त घुमाएँ दुईजनालाई। त्यहाँदेखि बस्यो हामी, एउटा चेयर थियो त्यहाँनिर बिल्डिङको त्यहाँ साइडमा, अन्त त्यो चेयरमा बस्यो। अनि फेरि को को लेडीहरू जाँदै रहेछ, बाजेलाई लग्यो अरे व्हिल चेयरमा। अन्त म पनि त्यहाँ बोजूलाई एकछिन त्यहाँ बस्नु भनेर त्यहाँ यस्तो हेर्दै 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 गएँ है। अनि हेर्दै हेर्दै अलिक पर गएँ, बोजूलाई पनि हेर्दै, त्यहाँदेखि म पनि यसो फुलहरू हेर्दै गएँ, अलिक परसम्म गएँ। त्यहाँदेखि घुमेर आएँ फेरि म। अन्त घुमेर आएँ, कति गाडीहरू चलिरहेको थियो है, घाम अस्ताउने अस्ताउने बेला भइसकिसकेको थियो। अनि त्यहाँदेखि फेरि यता घुमेर आयो, त्यही फुलहरू हेरिबस्यो हामीले, कति फुलहरू नै हेरिबस्यो है। त्यहाँदेखि फेरि यताबाट आयो। अनि त्यहाँदेखि फेरि अर्को रुखमा आयो है, कति त्यसले त बेसी फुलेको थियो है। हुन त अस्ति पनि सबै रुख नै हौ त्यसरी नै टन्नै फुलिसकेको थियो, फुलिरहेको थियो। अन्त अहिले चाहिँ अलि झरेछ फुलहरू। अनि त्यहाँदेखि त्यो त्यतापट्टि पनि छ बाटोको रोडहरूको उतापट्टि, रोडको यतापट्टि। अनि त्यहाँदेखि बोजूलाई पनि फेरि हिँडाउनु लगेँ। त्यहाँदेखि ऊ परसम्म हिँड्नु जाउँ भनेर दुईजना हिँड्दै हिँड्दै गयौँ हो। अन्त मान्यो ऊ पनि, ओके भन्यो। त्यहाँदेखि उसलाई पनि परसम्म घुमाएँ, देखाएँ। कति बसिरहनु हुँदैन, खुट्टा पनि चलाउनुपर्छ भनेर बोजूलाई बिचरालाई अब खुट्टा पनि चलाउनु भन्दै भनेँ नि है। वा, फुलहरू झरेर भुइँभरि भएछ। अस्ति झन् कति थियो, मैले जानै पाइनँ है अस्ति। बोजू बिमार भएकोले गर्दा साह्रो मिस गरेँ, मिस भएँ। यो चाहिँ अस्तिको चाहिँ झन् राम्रो थियो। दुईजना बात मार्दै बात मार्दै आयौँ। अनि त्यहाँदेखि बोजूले पनि मन पर्यो, मन पर्यो, उता पनि मन पर्यो भन्दै भन्यो है। अनि त्यहाँदेखि फेरि आयो फर्केर हामीहरू दुईजना फकाउँदै फकाउँदै आयो। बोजू पनि पुरा बातहरू माऱ्यो नि त। अनि त्यहाँदेखि फेरि फर्क्यो हामीहरू। यता अर्को यस्तोपट्टि भएर फर्किँदै फर्किँदै आयो, घर आउँदै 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 घर आइपुग्ने बेला भयो। त्यहाँदेखि चाहिँ हामी दुईजना, अनि घाम पनि अलिक अस्ताउने बेला भयो।
अस्ताउँदै गयो। अनि अब हामी पनि घर आइपुग्यौँ। Bye bye, see you next vlog, don't forget to subscribe.